हजुरहरू कतिजना एकादशीको व्रत बस्नुहुन्छ? एकचोटि हात उठाउनु त हेरौँ। एकादशीको व्रत बस्ने जति ल एकचोटि राधे राधे भनिदिनुहोस् फेरि। अब जति बस्नुहुन्न नि उहाँहरूलाई पनि म अनुरोध गरेँ है, यति ठुलो एकादशी हो नि निर्जला। निर्जला भनेको के हो? पानी नखाई बस्ने रे, तर सकिँदैन भने पानी पिएर बस्ने हो नि फेरि, बुझ्नुभयो नि? फेरि गाह्रो हुन्छ। शरीर छैन भने वाणी कसरी निस्किन्छ? यो वाणी निकाल्नलाई त शक्ति चाहियो, त्यो शक्ति त्यो भोजनमा छ। अहिले कलियुगमा त अन्नमा छ। अब त्यो भोजन भएपछि बल्ल शक्ति आउँछ अनि भक्ति हुन्छ, हो कि होइन? अब भक्ति गर्नलाई शक्ति चाहियो, त्यो शक्ति नै छैन भने फेरि हजुर बेहोस हुनुभयो भने त घरभरिको सबैलाई तनाव भयो नि फेरि। यसकारण सकिन्छ निर्जला लिनु, सकिँदैन पानी पिएर लिनु, त्यो पनि सकिँदैन कन्दमूल खाएर लिनु, त्यो पनि सकिँदैन एक छाक भोजन गरेर लिनु, त्यो सकिँदैन दुई छाकै खानु है, बुझ्नुभयो?